दुईटा।
अनि यो पाराले हुन्छ
भनेर यहाँ मैले जिरो थप्दिएँ, 8000 तिर्ने यहाँ एकजनाले। जिरो थप्दिउँ, 8000 तिर्ने एकजनाले।
यसरी चाहिँ
टिकटको लागि 8000 तिर्ने।
एउटा थपिदिनु त भइहाल्यो नि बरु एकजनाको।
थप्दिउँ, एउटा जिरो थप्दिउँ।
एकजना सम्बन्धित मान्छे बोलाएर उहाँहरूको चाहिँ माग चाहिँ समाधान गरिदिने तरिकाले एउटा सम्बन्धित मान्छे बोलाउनुहोस्।
भाइ, टिकटको ओनरलाई बोलाएर सल्लाह गर्न पठाउन, सम्झाउ उहाँहरूलाई।
मन लगाएर हातले लेखेर हुन्छ।
त्यो उसलाई त्यो भण्डारी दाइलाई बोलाउ त।
बेगरी म यहाँ जिरो थप्दिएँ।
यस्तो हो क्या सर, हेर्नु न, बिहान 500को अहिले हातले लेखेर 800 यसरी गर्नुभएको छ, एकछिन पछि 1200 बनाउनु होला होइन।
अब सुरुमा मैले सोद्धाखेरि 800 700देखि कतिसम्म पर्छ भने कोसँग कुरा गर्ने हो? हामी यहाँ हेरिरहेछौँ पठाउनुमा, हामी बिहानैदेखि आएर बसिरहेको छौँ क्या, गएर पनि खरिदिरहेको हामी।
800 मैले यहाँ जिरो थपेर 8000 तिर्ने एकजनाको, तिर्ने 8000।
हो त नि,
800 हालेर किनेको यार, दिमाग खराब भएको। 500 400 ठिकै यार, यहाँ लेखेको पनि छैन।
सबै
यो यहाँ उहाँहरूसँग बोलेर
एउटा घटाउ।
अनि उसको के अरे यो खेलकुद सङ्घको मान्छे पनि चाहियो। अनि उहाँहरूको छलफल सल्लाह होला, पहिला ठेक्का लिँदाखेरि खेलकुद सङ्घको मान्छे र त्यो भण्डारी दाइलाई बोलाउ न, अनि उहाँहरूको समस्या समाधान गर।
हामी खुद काम गर्ने मान्छेसँग सोधेर गएको मान्छे हो यहाँ। त्यत्तिकै क्याम्पमा उता भित्र गएर हामी सोधेर आएको मान्छे हो यार। फोन पनि गर्न पाउँछ यहाँ।
टेन्डरै पारे जस्तो गर्छ यहाँ त।
बोलाउने बोलाउ न त,
खोरी बाल्नु होला, टेन्डर पार्ने बाल्नु
के को लागि बसेको हो यो?
लेखेको
टिकट काट्ने यस्तो हुने भयो।
नतातिनु न,
कसरी बाल्नुको
के भयो, कसो भयो, कसरी
रामघाटको बाटो भन्दा महँगो छ कि यो टिकट?
त्यसमा यो पनि हटाएर यही थपिनु के?
तपाईँ यहाँको सम्बन्धित मान्छे
भन्ने भने रामघाटको बाटो भन्दा यो महँगो छ कि यो 800 रुपियाँ?
त्यो त आयोजकसँग भएको चाहिँ आयोजकलाई बोलाउनुहोस् कि तपाईँ उहाँ तपाईँले सर्भ गर्ने होइन आयोजकलाई
कस्तो त्यो आयोजक बोलाउनु तपाईँले, आयोजकलाई यहाँ बोलाउनु, आयोजकलाई तपाईँले
दुई तिनजना आउनुभयो अनि त्यसपछि
मन परी हुन्छ। बिहानभरि 500 अहिले 800 बनाएर हुन्छ।
जान्नुहुन्छ, म होइन ऊ हो भन्छ।
बिहान टिकट पनि सोधेर म गएको, आएको पनि मान्छे हो।
आयोजक र
कति बजीदेखि बसेको मान्छे हामी यहीँ बसेको मान्छे छ कि।
के पनि गर्दा हुन्छ।
पहिला यहाँ सिधै थिएन,
अघि बिहान
बिहान एक थिएदेखि तल थियो।
सुन न यार, हाम्रो मान्छेहरू 500 तिरेर छिरेन यार, निस्किएर आएको
कसो भए यो कसले लेखेको?
बिहानमा 500 काटेको,
500 हो के? यो ब्ल्याकमा लेखेको छ भने अर्को उयो निलोमा लेखेको छ, कसले लेखेको थियो?
बिहान त काटेन होला, हामी आउँदा त 800 लेखेको थियो, 800 छ, 800 छ के अरे। हामी आउँदा कसैले गलत लेखेको तल आफ्नो मान्छेलाई लेखेर छाप्दै
एउटामा ब्ल्याकमा छ, एउटामा अर्कोमा एउटै हुनु पर्यो नि त। यो के हो?
यस्तो सर, उहाँले यो हातले लेख्नु भएको छ,
गेम सितिसक्यो अनि टिकट अहिलेसम्म बेच्ने
यो ब्ल्याक छ, एउटा निलो छ, के हो यो?
राजस्व तिर्ने बेला त 500को तिर्नुहुन्छ
कसले लेखेको यो?
हो।
उहाँले त होइन।
गेम सितिसकेपछि टिकट बेच्ने हो।
यहाँ एकसाथ उहाँले आफ्नो
गेम सितिसकेपछि टिकट बेच्ने हो। गेम सिकेपछि टिकट बेच्ने हो।
गेम सकेकै छैन त अनि।
गेम कति बेला सुरु भएको? बिहान कति बजीबाट सुरु भएको?
बिहान कति थियो ल भन त, बिहान कति थियो?
कति बजीबाट सुरु भएको गेम?
कति थियो?
भन्नु भाइ, तपाईँ रक्सी खाएर तपाईँ रक्सी खाएर आउनु भएको छ कि?
होइन, ठिक छ, मलाई हाल्नु, हतकडी लगाएर हाल्नु, म खाएर
तपाईँ खेलकुद प्रेमी हो भने तपाईँ रक्सी खाएर आउनु भएको छ नि, तपाईँ रक्सी खाएर आउनु भएको छ नि। उहाँसँग सल्लाह गर्नु उहाँ। रक्सी खाएर
यस्तो हो के सर, गेम त मलाई पनि हेर्न मन लाग्छ नि त, मैले टिकट खान आएको के होइन। टिकट त हेर्न काटेर हेर्दा त बिहान त हेर्न पाइयो नि त।
उहाँहरूलाई भन्ने कुरै भएन क्या, होइन,
मैले के बोलेको बिहानदेखि
आयोजकलाई भन्ने उनीहरूलाई भनेर टिभी नेपाली सर हुनुहुन्छ, उहाँलाई भन्नु।
दुईटा
होइन, मैले बोले त नि गलत बोलेँ मैले।
तपाईँलाई पनि त्यहाँ समस्या देखाउनु भएको छ, रक्सी खानु भएको छ। बोलेपछि बढी बोल्ने, उताबाट बोलेर बोल्ने कि हामी त अब धेरै बोल्दैन, उसलाई देखेर बोले हो क्या।
800 रुपियाँ रे।
800 रुपियाँ तपाईँले कर तिर्ने बेलामै
हिँड्नु किन भिडियो गराएको त?
सबै दर्शकहरू चाहिँ हेर्ने भनेर आउनु।
यो काट्नेलाई यिनीहरूलाई हामीलाई भन्दा टिभी
भिडियो नदिनु न। भिडियो।
कुरा उठाउने त डिबी सरलाई भेटाउनुहुन्छ यहाँ आएर।
दाइ।
यो लेखेको नै भएन कि एउटामा।
उहाँले भन्नुभएको छ, हामी पनि
बिहान 5 बजे भित्र गएर
आयोजक हामी हो कि 800 बनाएको हाम्रो
जे गर्दा नि हातले लेखेपछि भयो हुँदो रहेछ क्या।
म हो, हामीले बनाएको 800।
तैँले दुइटा तपाईँले बनाएर जे पनि गर्दा हुन्छ,
लेखेर हुन्छ। सिट पाएन भन्दा फेरि तपाईँलाई म आउने फेरि।
यहाँभन्दा धेरै लियो भने भन्नु न त्यो।
कहिले 700 हुन्छ भन्छ, कहिले 8000 पनि हुन्छ भन्छ।
एकदम मन पर्यो कि यो
सम्बन्धित मान्छे खोज्नु पर्यो तपाईँहरूले।
यो गेम किन खेलाउनु पर्यो यस्तो महँगो टिकटले अनुसार?
भण्डारी जाँदाखेरि फेरि भोलि भण्डारी भर्खर आएको उसले ल्याउँछ नि त मान्छे।
के यो यसरी देखाएर हिँड्ने हो? सस्तो टिकट भन्दै
किन काटेको टिकट?
तपाईँ उहाँ जानु न, ऊ नभएपछि
पैसा धेरै भएको मान्छेले काट्छ।
खेलाडी लिएर गण्डकी प्रदेशको के अरे खेलाडी लिएर फाइनलमा पुगेको छ। सबै उहाँहरूको दर्शकहरू हुनुहुन्छ।
हामी गण्डकी प्रदेशले यो टिकटको हामीले लिएको, हामीले त्यो
हो हो हो, तपाईँको के भलिबल सङ्घले त उ गरे होइन होला नि त यो के भन्छ?
भलिबल सङ्घ सबै मिलेर लिएको हो।
होइन, सुन्नु न, के भन्छ अरे, बाहिर बस्ने दाताहरूबाट लिएर चाहिँ उ गरेको होला नि त।
भलिबल सङ्घको अध्यक्षले बोलाइदिनु।
कति पैसा त होइन, सबै भलिबल सङ्घले मात्र त गरेको छैन होला नि त त्यो स्पोन्सरको।
800 यहाँ
कसले लेखेको? कसले लेखेको? तपाईँले त लेख्नु
यसो गरिदिनु पर्यो कि तपाईँले राजस्व तिर्ने बेला नि भलिबल सङ्घले हेर्नु,
एउटा दर्शकबाट बाहिरबाट एउटा म्याच हुँदाखेरि पहिला पनि जस्तै लगाएर 50-60 लाख खाने त्यस्तै हो कि यो गेम बनाउनको लागि।
लोकतन्त्र।
पदाधिकारीले एकचोटि भेट्नु।
अरू केही पनि होइन।
बोलाइदिनुहोस् तपाईँहरू।
खोइ खेलप्रेमीलाई चाहिँ उत्साह है।
तपाईँ लिएर आउने हामी जाने हो। पानी तिर्नु छ भने धाउने हो।
तपाईँहरूले बोलाइदिनु पर्यो के अनि यसरी एकाएक चाहिँ हातले लेखेर तपाईँको चाहिँ होइन।
हामीले होइन, हिजो अस्ति नै यो 500 लिएको।
त्यो होइन, तपाईँले यस्तो
हिजो अस्ति 500 लेखेको भने यो 800 कताबाट आयो?
चाहिँ होइन, एकाएक
ब्ल्याकमा होइन।
हिजो अस्ति 500 थियो भने 800 कहाँबाट आयो आज?
ल ल, तपाईँ होइन त।
एउटा जिरो थपिदिनु न।
के तपाईँले त्योभन्दा धेरै लियो भन्नु न बरु।
सुन्नु न, भर्खरै यहाँ चाहिँ अर्को टिकटमा चाहिँ 1000 लेखिदिएला अरे।
त्यो भन्दा
1000 होला अरे। 1000 भयो भने चाहिँ फेरि के गर्ने?
हो, त्यो भयो भने बल्ल कम्प्लेन गर्नु के।
कम्प्लेन होइन कि 500 के होइन, अहिले 800 भयो भने।
500 ल।
500 बिहान कहाँ छ सर यार? 500 छँदै छैन कि सर?
कहाँ थियो 500?
प्रमाण ल्याइदिनु नि त 500 टिकट भएको। तिमीले मलाई चिन्छ यार, 500 छैन कि टिकट यार भनेको पत्याइदिनु न। बिहानदेखि हिजो 500 हो के?
कस्तो हुन्छ भन्नु
दर्शकहरूलाई के भन्नु तपाईँ?
प्रेस मिटमै जानकारी छ, प्रेस मिटमै जानकारी छ क्या यार। 300
उहाँले
तपाईँले हेर्न मन छ हेर्नु, नत्र रिफन्ड लिएर जानु होला है। यहाँ धेरै हल्ला नगर्नु, हेर्न मन छ हेर्नु, हेर्न मन छैन रिफन्ड गर्नु होला है। जानु।
सम्बन्धित।
हिजो मिटिङ बसेर टिकट 1000 राख्नु त्यो हुन्छ भनेर 800 राख्नु भनेर हिजो मिटिङमा पारित भएको। त्यही अनुसार
विज्ञप्ति छैन सर, यहाँ विज्ञप्ति आएकै छैन, खोइ त विज्ञप्ति हेरेकै छैन, भलिबल प्रेसमै हेरेको सर मैले बिहान।
प्रेस मिटमा सुन्नु भएन तपाईँले?
प्रेस मिटमा त
मान्छेको चाप अनुसार त्यो बढाउनु भनेर उस गरेको।
खेलाडी आयो।
यता सुन्नु, भलिबल सङ्घ
गरेर भनेको भए
यता सुन्नु कि भलिबल सङ्घमा गएर कुरा गर्नु, उनीहरूले 800 भन्दा के अरे
अब होइन, अब दर्शकहरू हुनुहुन्छ होइन, होइन को हो अध्यक्ष हजुर? होइन, बोलाउनु किन म यहाँ टिकट काट्नलाई मैले अपलोड गरेको छु, ल भन्नुहोस् न, अपलोड गरेको छु मैले, ल भन्नु।
तपाईँ हेर्नु
म हेर्न आएको, तर मेरो गुनासो त मैले राख्न पाउनु भयो नि त, ल भन्नु। आएपछि त होइन कि होइन, बाहिर म कुरा गर्छु कि मैले है, म त मेरो इच्छा, म जाने नजाने, म टिकट लिएको छु, म जान पनि पाउनु भयो, नजान पनि पाउनु भयो। तपाईँको जबरजस्तीले हुन्छ? तपाईँको जबरजस्तीले हुन्छ? कस्तो हल्ला, मान्छेले गुनासो राख्न पाउँदैन।
यत्रो मान्छेहरू चाहिँ टिकट लिन नसकेर भित्र जान, भित्र खेल हेर्न, सुन्नु है, खेल हेर्न आएको मान्छेहरू चाहिँ भित्र जान सकेको छैन।
बाहिर हल्ला गर्नुहुन्छ त भित्र गएर सम्बन्धित ठाउँमा गएर कुरा
भित्र गएर के
गुनासो त बाहिर टिकट बिना चाहिँ के अरे, टिकट बिना चाहिँ के अरे,
छलफल भनेको यहाँ हुनुपर्छ कि
भाइ।
टिकट बिना चाहिँ भित्र इन्ट्री गर्छ, टिकट बिना चाहिँ के अरे सम्बन्धित ठाउँ यहाँ
सम्बन्धित मान्छेलाई लिएर आउनु पर्यो कि तपाईँले?
काउन्टरमा ल्याउनुहोस् न सम्बन्धित मान्छेलाई। यस्तो बेइज्जत नगर्नुहोस् यार, गण्डकी
निगामा हेर्नु न तपाईँ, निगामा हेर्नुहोस्, निगामा नहेर्नु नि, बाहिर बाहिर घुमिरहन्छ।
सुन्नु न,
गण्डकी भलिबल सङ्घको बेइज्जत नगर्नुहोस् सर। नमस्कार।
ल तपाईँ
हेर्ने कि नहेर्ने आफ्नो खुसी हो। यहीँ ल्याउनुहोस् न, गण्डकी भलिबल सङ्घ।
हो, सम्बन्धित मान्छे बोलाइदिनु पर्यो कि सर? सम्बन्धित मान्छेलाई बोलाइदिनु।
तपाईँले उहाँलाई बोलाउने कि हामी उहाँ जाने?
म त एउटा आवाज उठाएको मात्र हेर्नुहोस् है,
तपाईँले किन तपाईँले यहाँ बाहिर ल्याउनु नि तपाईँहरूले।
एकचोटि कुरा भन्नु त यहाँ किन
सरलाई बोलाउनुहोस् कि बाहिर।
बाहिर आउनु भन्नु कि हामी किन जाने भित्र हामी?
बाहिर बोलाउनुहोस्।
तपाईँ पस्नु त किन हल्ला गरेर आउँदैछ त, आउँदैछ त उनीहरू।
हल्ला हल्ला गर्नुहुन्छ तपाईँहरू, एउटा आउनुहुन्छ हामीसँग कुरा गर्नुहुन्छ, अर्को आउनुहुन्छ फेरि कुरा गर्नुहुन्छ, फेरि हल्ला नगर्नु।
यता सुन्नु न, 800 भन्दा धेरै लिएको त्यो ब्ल्याकमा हुन्छ, कसरी ब्ल्याक भयो?
सुन्नु न, 500को एकाएक किन 800 भयो?
त्यो त भयो हिजो निर्णय भएको त।
निर्णय भएको प्रेस खै प्रेस विज्ञप्तिमा किन चाहिँ सार्वजनिक नगरेको त फेरि?
हिजो सबैले भन्छ त हिजो।
पेजमा छैन कि सर, तपाईँले चिठी नगर्नुहोस्, पेजमा छैन, पेजमा छैन। दलसिंह थापा सरले होइन ऱ्याङ्किङको विषय मात्रै भन्नुभएको छ, टिकटको बारेमा चाहिँ बोल्नु भएन, टिकटको बारेमा चाहिँ बोल्नु भएन होइन, ऱ्याङ्किङको विषयमा र फाइनलमा।
भन्ने फेरि उनीहरूले चाहिँ भित्र छ भनेर भन्नुहुन्छ।
त्यही 300 बनाएर किन आएन त यहाँ?
भलिबल क्रेज घट्छ कि सर यही हो।
800 बनाएको भएर किन नआएको?